दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी बेला बेलामा कविता तामाङ, अनु परियार, मिना लगायत हामीले उद्धार गरेको सम्पूर्ण बहिनीहरूको चाहिँ हामीले अपडेट राखिरहेको हुन्छौँ। अस्ति मात्र कविता तामाङलाई हामीले फलपमा पठाएको थियौँ। फलपबाट आइसकेपछि होइन के के चाहिँ उहाँहरूको भयो भन्ने कुराहरू पनि तपाईँहरू माझ म राख्न गइरहेको छु र कति खर्च भयो त्यो अपडेट पनि राख्न गइरहेको छु। र उसको चाहिँ मैले अगाडि भिडियोमा 10,000 चाहिँ पैसा दिएर पठाएको थिएँ फलपको लागि, तर पुगेन। नपुगिसकेपछि उहाँ पैसा पुगेन भनिसकेपछि मैले त्यो पहिला हामी बसेको होटलमा त्यहाँको दाईको इसेवा नम्बरमा पैसा अरू 5,000 पैसा पठाइदिएर जम्मा 15,000 पैसा पठाइदिएँ मैले। त्यो चाहिँ अगाडिबाट पनि फलपमा जाँदाखेरि 14,000 लागेको थियो र योचोटि पनि अब गङ्गालालमै अलिकति धेरै लागेको हुनाले फलपमा पैसा चाहिँ धेरै नै लाग्यो। त्यसको मैले अस्ति 5,000 पैसा पठाइदिएको, यहाँ स्क्रिन सर्ट पनि गरेर राखेको छु। यो पैसा उसलाई मैले पठाइदिएको चाहिँ गङ्गालालमा यो 5,000 यहाँ नजिक मैले यसरी यो पनि हजुरहरू माझ मैले राखेँ। र कविताको पैसा चाहिँ डिपोजिट पैसा नहुँदाखेरि पनि हामीले खोजखाज गरेर पनि उसको फलपलाई पठायौँ हामीले। र यो बिल लिएर आउनुभएको रहेछ होइन, उहाँको मम्मी, कविताको मम्मी र कविता यसपालि गङ्गालाल र उसको फलपमा पठाएको थियौँ। सुरुमै रहेछ बाँसबारी गेट हाउस। अघिको मैले पैसा चाहिँ 5,000 चाहिँ यही बाँसबारी गेट हाउसमा चाहिँ मैले पठाएको हो। उहाँको चाहिँ काठमाडौँ 3 बाँसबारी चाहिँ रहेछ, फोन नम्बर सहित पनि रहेछ। उहाँले चाहिँ उहाँकोमा चाहिँ कविता तामाङहरू चाहिँ एक रात चाहिँ उहीँ बस्नु पर्यो होइन त।
हजुर।
त्यो चाहिँ किनभने गङ्गालालको र न्युरोको फलप एकैचोटि हो, तर फलप गर्दा गर्दै डाक्टर उता पनि भेट्नुपर्ने यता पनि भेट्नुपर्ने भएको हुनाले एउटै टाइम भएकोले एकै दिनमा सकिएन होइन।
एउटै टाइम भएकोले।
त्यो भएर बास बस्नु पर्यो। बास बस्दाखेरि यहाँ लेखेको छ अब बिहान 5 खानाको 980 रुपियाँ, चिया 5वटा, चिया नास्ता 500 र रुम 600 गरी 2080 रुपियाँ चाहिँ बाँसबारी गेट हाउस दिपककोमा चाहिँ यो भएको रहेछ। र यो न्युरोमा पूर्जा काटेको न्युरोको रहेछ। यो चाहिँ अब चेकअपको यो 700 रुपियाँ। अनि एउटा बिल चाहिँ 1000को बिल चाहिँ के हरायो भने होइन, के राख त दिएन।
दिएन।
ए अनि यहाँ नजिक चाहिँ 2500, यो 2500 चाहिँ गङ्गालालको रहेछ।
2500।
यो गङ्गालालको चाहिँ यो चाहिँ इको, अनि त्यहाँबाट एक्सरे पनि भयो, एक्सरे, अनि अर्को के भयो
ब्लड।
ब्लड, इको, एक्सरे, अनि के के भयो अरू यति।
यति नै।
यो जम्मा जम्मी अब यो 3 महिनापछि लगेपछि यो सबै चेकअप गराएको चाहिँ यो 2500 रुपियाँ यो भयो होइन। अनि त्यसपछिबाट यो गङ्गालालको दबाई कि उसको न्युरोको, यो न्युरोको दबाईको चाहिँ 3428 रुपियाँ 26 पैसा यो रहेछ होइन।
न्युरो।
यति गर्दाखेरि यहाँ जोडौँ है त।
हुन्छ।
यहाँ जोड्दाखेरि त्यो भयो, त्यो यो 2500 होइन, यो अनि यो 700, अनि त्यहाँबाट यो
3428 रुपियाँ।
3428 र यो होइन 2080 रुपियाँ गर्दा जम्मा 8708 रुपियाँ बिलमा खर्च भयो।
2000।
अनि 3000 रुपियाँ यहाँबाट गएको दुईजनाको भाडा र 1000 उता न्युरोको बिलको अर्को बिलको हराएको बिलको पैसा र 2000 आउँदाको भाडा गरी 14,708 रुपियाँ, 14,708 रुपियाँ भयो। जम्मा 15,000 गरेपछि अब यहाँ पैसा कति भनेपछि जम्मा जम्मी 282 रुपियाँ उब्रियो। तर उसले जाँदा जाँदै पनि अरू कति खायो होला, 15,000 झम भयो है।
अब यो अपडेट मैले यति नै राखेँ। अब म उहाँहरूसँगै जोडिन चाहेँ। अब यहाँबाट गएपछि फलपमा गङ्गालाल जानुभयो कि न्युरो?
न्युरो।
न्युरो। अनि
अनि न्युरोमा टिकट काटिराखेर अनि 11 बजी आउनु भन्यो। अनि 11 बजी न्युरोमा टिकट काटिराखेर अनि फेरि गङ्गालालमा आएर टिकट काटेको।
गङ्गालालमा त मैले टिकट काटिदिइरहेको थिएँ नि त,
अनि टोकन लिएर डक्टर भेट्न गएको।
टोकन लिएर डक्टर भेट्न गएको। त्यो दिन डक्टर भेट्यो, फेरि त्यो इको के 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 गर्नुपर्ने भयो, अनि फेरि डक्टर गइगयो, भोलिपल्ट जानु पऱ्यो होइन?
भोलिपल्ट।
भोलिपल्ट फेरि टिकट काट्नु पऱ्यो परेन? परेन, त्यही टिकटमै गएर देखाइयो। ए अनि जस्तै होइन, पहिला उसबाट न्युरोकै कुराहरू, न्युरोमा फलपमा गइसकेपछि न्युरोमा चाहिँ के भन्नुभयो त? दबाई घटाउनु भयो भएन होइन? अनि त्यसपछिबाट फलपमा कहिले आउनुपर्छ पर्दैन के भन्नुभयो?
न्युरोमा दुईवटा दबाई थियो। अनि एउटा दबाई चाहिँ 2 महिनासम्म खानु भन्नुभएको थियो।
हजुर
अनि त्यो अस्ति नै सकेको थियो, 2 महिना पुगेर अनि सकेको थियो।
हजुर हजुर हजुर।
अनि त्यो चाहिँ खानु छोडिदिएको। अनि एउटा चाहिँ 300 mg खाएको थियो। अनि त्यो चाहिँ 500 mg गरिदिनु भयो। अनि 5 महिनापछि भेटौँ भन्नुभयो।
ए भनेपछि एउटा दबाई दुईवटा दबाई खाइरहेको थियौ न्युरोको, एउटा दबाई खानु परेन। तर त्यो 300 mg एउटा दबाईलाई चाहिँ 500 mg खान पऱ्यो, 500 mg खानु पऱ्यो, एउटै मात्र खानु पऱ्यो
दुईवटा, बिहान र बेलुका।
बिहान र होइन? जे दबाई त दुईवटा खानु पऱ्यो बिहान र बेलुका। जम्मा तिमीले जम्मा दुई किसिमको दबाई खाइरहेको थियौ, एउटा चाहिँ खान परेन। एउटा दबाई चाहिँ डोज चाहिँ बढ्यो तर टाइम चाहिँ दुईवटामै खाने, एउटा मात्र खान पऱ्यो होइन? अनि 5 महिनापछि चाहिँ फलपमा भेटौँ भन्नुभयो। अनि 5 महिनासम्मको दबाई ल्याइयो कि कतिसम्मको दबाई ल्याइयो?
3 महिना 20 दिनको ल्यायो। फेरि गङ्गालाल आउने भनेर त्यही 3 महिना 20 दिनको मात्रै ल्याएको।
अनि 3 महिना 20 दिनको दबाई ल्याएपछि 5 महिनामा जाँदाखेरि त अरू कति भनेपछि 1 महिना 10 दिनको अरू दबाई थप्नु पऱ्यो नि त फेरि, त्यो चाहिँ ल्याइएन। भनेपछि 5 महिनामा फलपमा जाने हुँदाखेरि 3 महिना 20 दिनको दबाई ल्याएपछि 1 महिना 10 दिनको चाहिँ अरू फेरि पछि मगाउनु पर्छ होइन?
हजुर,
त्यति गरी अनि गङ्गालालमा आइयो। गङ्गालालमा चाहिँ के भन्नुभयो? दबाई घट्यो घटेन होइन? के अरे अब तिमीलाई कति रिकभर भइरहेछ, डक्टरले के भन्नुभयो, सल्लाह के दिनुभयो? अनि त्यहाँ नवीन चन्द्र गौतम सर, तिम्रो जुन यो ओपन हार्ट सर्जरी गर्ने सर हुनुहुन्छ, उहाँको टिमै सुद्धाले तिमीलाई अब चिन्नुभयो भएन, भेट्नुभयो, के भन्नुभयो ल भन त?
भेट्नुभयो सबैजनाले। अनि निको पनि हुँदैछ भन्नुभयो। त्यो दिन चाहिँ डाक्टर नवीन चन्द्र गौतमै भेट्यो।
हजुर हजुर।
अर्को दिन चाहिँ अर्कै डक्टर भेटेको थियो। अनि अर्को डक्टरले चाहिँ अब निको हुँदैछौ तिमी भन्नुभयो। अनि म पढ्नु अब धेरै पढ्नु अनि मलाई पनि जित्नु भन्दै हुनुहुन्थ्यो।
ए धेरै पढ्नु मलाई पनि जित्नु भनेर भन्दै हुन्थ्यो। ए अनि त्यहाँ गङ्गालालको फलपमा चाहिँ दबाई घट्यो घटेन? घटेन, जति दबाई छ त्यति नै खानु पर्यो।
त्यति नै खानु भन्नुभयो।
अनि ब्लड टेस्टहरूको रिपोर्ट कस्तो आयो?
राम्रै छ भन्नुभएको छ सबै।
सबै राम्रै नर्मलै आयो। दबाई घटेन, दबाई त्यति नै खान पर्यो। अब महिना महिनामा फलपमा त गइराख्नुपर्छ, जहाँ नजिक पर्छ त्यहीँ जाने हो। अनि त्यसपछि गङ्गालालको फलप चाहिँ कति महिनापछि आउनुपर्छ के भन्नुभयो भएन?
1 वर्ष।
अब चाहिँ 1 वर्ष? हो, जे भए पनि 1 वर्ष भनेपछि काठमाडौँ त धेरै महँगो भयो नि त, टाढा भयो होइन? अब बिचरा उनीहरूको केही छैन, त्यो भएको हुनाले 1 वर्षमा त यसो उसो जोगाड गरेर पनि जान पाइएला। तल त्यो न्युरोले फेरि सताउने भयो नि त, न्युरोमा 5 महिनापछि जानुपर्ने भयो। 5 महिनामा पनि केही होला, 5 महिनामा जाँदाखेरि चाहिँ अब एक वर्षैमा आउनु भने पनि 5 महिनामा न्युरोमा जाँदाखेरि चाहिँ गङ्गालालको पनि फलप गराउनु है फेरि, बुझ्नुभयो नि तपाईँले? जुन 5 महिनामा न्युरोमा बोलाएको छ, न्युरोमा जाने बेलामा त्यो एउटै कामले गएपछि के भन्छ भने एउटा उखान छ, सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने भन्ने उखान छ नि, हो त्यस्तै न्युरोको फलप हुँदाखेरि चाहिँ गङ्गालाल पनि जानु, 1 वर्षपछि आउनु भएन पनि भनेपछि गङ्गालालको 1 वर्षपछि फलपमा आउनु भनेर भन्नुभयो। न्युरोको चाहिँ 5 महिनापछि आउनु भन्नुभयो। तर गङ्गालालले एउटा कुरा भन्नुभयो कि भएन? तिम्रो फलप त महिनै पछि हुन्छ, तर गङ्गालालमा मात्र चाहिँ 1 वर्षपछि आउँदा हुन्छ भनेको। यहाँबाट तिमी गङ्गालालको फलप चाहिँ एक एक महिनामा धरानमा जाने हो, फेरि धरानमा गएर तिम्रो महिनै पछि फलप चाहिँ गर्नुपर्छ, तर गङ्गालाल मात्र चाहिँ 1 वर्षपछि आउँदा हुन्छ भनेर भन्नुभएको। यहाँ धरानमा पनि के हुन्छ भने धरानमा तिम्रो ब्लड पातलो भयो बाक्लो भयो भने फेरि त्यो धरानबाट चाहिँ रिपोर्ट पठाउँदो रहेछ उहाँ होइन, अनि उहाँहरूले चाहिँ कुन खालको दबाई चलाउने अनि फेरि भनेपछि मात्र हुँदो रहेछ क्या। अस्ति मैले बुझेको थिएँ नि, तिमी पनि त्यहाँ थियौ, एकजनाको नमिलेर बसिरहेको थियो नि त।
हजुर।
त्यस्तै भयो। अनि गङ्गालालको पनि दबाई ल्याइयो, गङ्गालालको नल्याएको? गङ्गालालको दबाई नकिनेको काठमाडौँमा? अनि के उहीँ किन्नुपर्छ, उहाँ ओरिजिनल दबाई पाइन्थ्यो नि त।
यी किन्ने भनेर
यहाँ दबाईहरू सबै अर्को कम्पनीको भइरहेको थियो क्या, अनि त्यही भएर उहीँ किन्नु पर्थ्यो नि। किन दबाई नकिने आएको?
पैसा नपुगेर।
पैसा नपुगेर? ओहो, अनि पैसा पुगेन? अनि दबाई त किन्नुपर्छ नि त। मैले त्यत्रो अनि अब हाल्न त 5000 हालिदिएको थिएँ, पछिबाट पनि अब पुगेन छ होइन। अब म पनि कहाँ थिएँ, त्यही पनि अब त्यो पैसाहरू पनि अगाडि पनि पैसा खोजेरै पठाएको, पछाडि पनि पैसाहरू होइन। अब आपत परेपछि त उहाँ त अब फलअपमा त रेडी भइरहेको छ होइन, अब टिकट काट्नलाई पैसा नपठाएर त भएन। पछिबाट मैले त्यो पनि खोजखाज गरेर हालिदिएँ होइन। अब ठिकै छ, त्यो दबाई यहीँ किने पनि केही छैन, तर कम्पनी फरक हुँदो रहेछ क्या, उहाँ चलाउने र काम चाहिँ एउटै गर्ने, दबाईको कम्पनी फरक हुन्छ क्या, त्यो भएर उहीँ किन्नु पर्थ्यो भन्ने कुरा हो। ठिकै छ, म काठमाडौँ गएँ भने कुनै यो बिचमा म ल्याइदिन्छु दबाई होइन, त्यही ओरिजिनलै दबाई, अहिले यहीँ भएको दबाईहरू खाइराख्नु, राम्रो हुनु, स्वस्थ रहनु।
त्यो पनि सकिएको छ, भोलि जाने।
ओके? ए त्यो पनि दबाई सकिएको छ, भोलि जाने हो, किन्नुपर्छ दबाई है। त्यो दबाई कति सकिएको छ म किनिदिउँला, त्यो केही फरक परेन। अनि भनेपछि उहाँ 2 दिन बस्नु पऱ्यो, जान आउन झन्डै 3.5 दिन कि 4 दिन पो लाग्यो है, 3 दिन लाग्यो।
3 दिनै लाग्यो भन्नु न। जानु एक दिन लाग्यो, आउनु एक दिन, 2 दिन लागिहाल्यो।
अनि त्यो उसले के अरे पानी परेर झरीमा पर्नु भयो भएन साँच्चै? जाममा परियो परेन? परिएन, अलिक अगाडि नै भयो, एक दिन ढिला भएको भएदेखि 4 दिनसम्म जाममा पर्थ्यो पानी परेर होइन कविता? अनि के छ अनि अरू डक्टरले के भन्नुभयो? अरू अरू
अरू अरू के न के
के के खाना हुन्छ होइन?
सबै खानु भन्नुभयो, त्यही कलेजो अनि त्यो बन्दा, निङ्ग्रोको साग अनि पालङको साग चाहिँ नखानु भन्नुभयो कहिले पनि।
अरू चाहिँ ड्याम्की ड्याम तोड्नु कविता, अलि मोटाउनु भन्नुभयो? अनि के छक्क पर्नु भएन? मोटाएछौ त तिमी भन्नु भएन? अनि मलाई सोध्नु भयो कि भएन?
सोध्दै हुनुहुन्थ्यो के भन्छ नवीन चन्द्र गौतम र डाक्टर रिसाले।
त्यहाँ के भन्नुभयो?
सर खोइ त श्याम सर भन्दै हुनुहुन्थ्यो। अहिले घरमै हुनुहुन्छ भन्ने, उहाँको काम छ त्यसैले आउनु भएन भनेको।
भन्नुभयो? ए अनि हिजो आइयो होइन, अनि बाटोमा कतिको के के खाइयो कविताले?
खाएन
खाएन? अनि मम्मीले त अघि भन्यो ड्याम्का ड्याम्के के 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 खाएर मलाई किन्न लाएर पैसा नभएको बेला भनेर होइन?
खाएन।
होइन होइन। ल अब होइन कविता जे भए पनि एकदम राम्रोसँगले फलोअप गरेर कविता आएको छ। उसको चाहिँ अलिकति खर्च चाहिँ केही धेरै नै लाग्यो, किनभने द्वितीय अस्पतालको चाहिँ फलोअप गर्नुपर्ने, त्यही पनि अहिले चाहिँ गएर ठ्याक्कै अब न्युरोको पनि अब दबाई अलिकति डोज पनि बढेको र सिङ्गल दबाई चलाएर दबाई अलिक लामो समयको लिनुपर्ने भएर दबाई पनि किन्न पर्यो, फलोअप पनि गराउनु पर्यो र सबैभन्दा आउन जान पनि खर्च भयो। 3000 जान खर्च भएछ, आउन चाहिँ एक एक हजार हुँदाखेरि 5000 आउन जान खर्च भयो र त्यहाँ हुने खर्चहरू पनि छ, खर्च विवरणहरू अघि मैले भनिहालेँ, समथिङ 8-9 हजार त त्यहाँ खर्च भइहाल्यो। अनि जान आउन सुत्दाखेरि 5000 गरी त 15,000 त चिलिम दोर्जे सकियो है।
सकियो।
र महिनै पछि उसको चाहिँ सामान्य यहाँ नजिक चाहिँ अब फलोअपमा जाँदाखेरि 5000 सकिन्छ र 5000 चाहिँ जसरी पनि भेला पारिराख्नुपर्छ हेर्नु कविताको मम्मी। र अब एक वर्षमा बोलाएको रहेछ गङ्गालालले 5-5 हजार त धरानको फलोअपमा होइन, त्यो गङ्गालालकै शाखा हो होइन, नजिक परोस् बिरामीहरूलाई सोलेट होस् भनेर त्यसको शाखाहरू चाहिँ धेरै ठाउँ दिएको छ। बर्दिवास दिएको छ, विराटनगर दिएको छ, धरान दिएको छ, उतातिर झापा दिएको छ होइन। त्यो क्याटेगोरीमा हामीलाई लेखेर पठाएको थियो, हामीलाई चाहिँ सजिलो यहाँ भएकोले त्यहाँ जाँदाखेरि पनि 5000 खर्च हुन्छ। र अब त्यो 6 महिनापछि न्युरोमा बोलाएको बेलामा 6 महिनामा चाहिँ जानुपर्छ। 6 महिनामा जाने बेलामा एकचोटि गङ्गालाल पनि पस्दिने, केही फरक परेन पस्दिने। त्यसपछिबाट चाहिँ एक एक वर्षमा 6 महिनापछि जस्तो 6 महिनाको एक वर्षपछि जान पायो नि त। अनि अब गङ्गालाल के अरे न्युरोले के भन्छ फेरि त्यसपछि कहिले बोलाउँछ, बोलायो भने त्यही अनुसारले मिलाएर जाने।
यति बोलाएन भने त्यही दबाई किन्दै खाइराख्दा हुन्छ भन्ने हो भने त त्यसको त दबाई नै मात्र किनेर चलाइराख्दा पनि भयो। गङ्गालालको चाहिँ एक एक वर्षमा गङ्गालाल गएर चेकअप गराउने, फलोअप गराउने, बाँकी महिनै पछि चाहिँ धरानमा अस्ति मैले देखाइदिएको ठाउँमा गएर गराउने। यहाँबाट सट्ट बस चढ्ने बिहान, यहीँबाट त्यो फोन नम्बर छ, सबभन्दा पालो छिटो लाग्दो रहेछ है, फोन नम्बर अगाडि दिएँ ल सर यसो भनेर टक्कसँगले टिपाउने अनि त्यहाँ गराउने, बेलुका सट्ट बसमा आउने। ओके हुन्छ नि।
हुन्छ।
ल तपाईँको पनि एकदम राम्रो दबाई खाइरहनु भएको छ, तपाईँ पनि रिकभर भइरहनु भएको छ, कविता पनि रिकभर अहिलेसम्म यस्तो पुरै चाहिँ हटाइलो मटाइलो चट्ट भएकी छिन् कविता तामाङ होइन। र अहिलेसम्म सबै कुरा ठिक रिपोर्ट आएको हुनाले हामी पनि धेरै खुसी भयौँ र हजुरहरूले नै सहयोग गरेर तामाङलाई नयाँ जिन्दगी दिनुभएको छ होइन। र यतिसम्म हजुर हामीले गरेको पुण्यको काम भनौँ न होइन, प्रयास सफल भएको यतिखेर हामीले संसार जितेको जस्तो पनि यी कविता तामाङ त्यतिखेर छटपटी छटपटी चाहिँ भुइँमा लडिराख्ने कविता तामाङ अहिले यस्तो भएर आएकी छिन्। डक्टरहरूले पनि भेट्दाखेरि सबै राम्रो छ, रिपोर्ट राम्रो छ, सबै कुरा ठिक छ भनिसकेपछि अहिले हामी ढुक्कका साथ कविता तामाङ अब एकदम रोगबाट चाहिँ पुनः चाहिँ अब मुक्त भएकी छिन्। तर उसलाई समस्याको कुरो चाहिँ मेडिसिन खान छ होइन। र अझै पनि हजुरहरूले सबैले कविता तामाङलाई यत्रो चाहिँ होइन जुन ऊ छटपटी राख्दाखेरि एउटा होइन पीडामा हुँदाखेरि तपाईँहरू हामी सबैजना भएर चाहिँ स्वदेश विदेशबाट चाहिँ कविता तामाङलाई यहाँसम्म पुर्याउन सफल भयौँ। र उसले दुई दुईचोटि बिरामी हुँदाखेरि पनि यत्रो लामो समयपछि उपचार पाएर अहिले हँसिलो खुसिलो यत्तिकै भएकी छिन् र उसले यत्तिकोसम्म घर पनि पाएकी छिन्। र अझै पनि थोरै चाहिँ हजुर हामी सबैजनाले चाहिँ थोरै एउटा के चाहिँ भने थोरै कोष जस्तो उसको 1-1.5 लाख जति मात्र पैसा पनि कोषमा चाहिँ बनाइदिनु पाए होइन। उसले चाहिँ बेला बेला मेडिसिन खाने क्या, यस्तै अब हामीले प्रत्यक्ष जस्तो छ त्यस्तै भिडियोमा राखिरहेका छौँ। उसको काठमाडौँको फलपमा जानु पर्यो भने अलिक धेरै खर्च लाग्ने, समथिङ 15,000 त टोटली नै लाग्ने, 14-15 हजार लाग्ने, दुई दुईवटा हस्पिटलको त्यति लाग्ने रहेछ। र महिनै पछिको फलपमा पनि 5,000 लाग्छ। त्यो हुनाले अब उसको अलिकति ब्याङ्क ब्यालेन्स भइदिएदेखि होइन, 1-1.5 लाख पैसा ब्याङ्क ब्यालेन्स भइदिएदेखि चाहिँ उसलाई मेडिसिन खाना चाहिँ टेन्सन हुँदैन थियो। यति उसले कुनै बेलामा पनि एउटा मेडिसिन खाएन भने, छुट्यो भने चाहिँ उसलाई चाहिँ समस्या आइपर्छ। डक्टरले पनि अस्ति नै भन्नुहुन्थ्यो गङ्गालालको एउटा पनि दबाईको मात्रा घट्यो या बढ्यो र टाइममा खाएन भने खतरा पनि हुन्छ भनेर भन्नुभएको छ है। त्यो भएको कारणले गर्दाखेरि उसको चाहिँ अब भोलि मम्मीले सङ्घर्ष त गरिरहेछ, यो बिचरा सानो दुईवटा नानीले के नै पो गरोस् र उनीहरूलाई अलिकति समस्या चाहिँ अब यो घर बनाउँदा बनाउँदै के के गर्दा गर्दै उनीहरूको सबै कुरा पैसाहरू चाहिँ सकिएको हुनाले उसलाई मेडिसिन खान गाह्रो छ। अब पैसा ब्याङ्क ब्यालेन्स भए त हरेक गर्न यही अब घरको यो प्वाल टाल्न पा हुन्थ्यो, अस्ति ढुङ्गाले यहीँबाट बजायो क्यार होइन, अब त्यत्रो ढुङ्गाभित्र गएर पछारिया छ है। अनि त्यो हुनाले अब धेरैजनाले अब हेर्ने दर्शकहरूले पनि गेस गरिदिनु हुँदो रहेछ क्या, पक्कै पनि त्यही प्वालबाट हो, त्यो प्वाल चाहिँ बुच्याइदिनु सर भन्दै हुनुहुन्थ्यो होइन। यो प्वाल पनि बुच्याउन छ होइन, यो प्वाल त ठिकै छ, धेरै लाग्दैन। मैले पनि कुनै त्यहाँ एकचोटि ग्रिलमा भनिरहेको थिएँ गरौँला, तर सबैभन्दा समस्याको कुरो चाहिँ कविताको मेडिसिन खान चाहिँ मैले अलिकति समस्या देखिरहेको छु। अब उनीहरूको बिचरा कहाँदेखि कहाँ उनीहरूको अहिले बसाइसराई आएको छैन, के आएको छैन, कागजपत्र डकुमेन्ट मिलेको छैन, हरेक कुराले गर्दाखेरि ओडाले पालिकाले दिने केही सुविधा छ भने त्यो सुविधा पनि लिन पाएको छैन। त्यो हुनाले एकदमै उनीहरूलाई गाह्रो भएको छ। र जाँदा जाँदै कविता तामाङ, तिमीलाई स्वदेश विदेशबाट धेरै माया गर्नुभएको छ है, तिम्रोहरू भनाइराख्दै देश विदेशमा हुनुहुने आम दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु?
उहाँहरूलाई धेरै धेरै माया छ भन्न चाहन्छु। अहिले हामीसँग पैसा छैन। अस्ति पनि अङ्कलले ऋण मागेर पठाइदिनु भएको, अस्ति पनि अनि अहिले पनि मम्मीले पनि सङ्घर्ष गर्दै हुनुहुन्छ पैसाको लागि। अहिले हामीसँग दबाई खाने पैसा पनि छैन, केही सहयोग गरिदिन भन्न चाहन्छु।
र कविताको आजको अपडेट हामी यत्तिकै राख्दै फेरिका अपडेटहरूमा भेट हुने बाचाका साथ हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवानुङ।